अमेरिकामा पहिलोचोटि बुवा आमा बन्दै हुनुहुन्छ या नियर फ्युचरमा बच्चा प्लान गरेर राख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि। भिडियोमा मेन्सन गरेको कुरा पहिले तपाईँलाई थाहा थियो कि थिएन चाहिँ कमेन्टमा लेख्नु होला है त। केही एकदम इम्पोर्टेन्ट कुराहरू भन्छ है। सबभन्दा पहिला हस्पिटलको बिल है, यो धेरै जस्तो स्टेटमा एउटा एउटै नै हो होइन। हस्पिटलको बिल चाहिँ इन्सुरेन्सले कम्प्लिटली कभर गर्दैन। जस्तै आजभन्दा 4 वर्ष अगाडि मेरो छोरा जन्मिँदाखेरि राम्रो इन्सुरेन्स हुँदा पनि आफूले छुट्टै तिर्नु पर्ने चाहिँ डक्टरको बिल, हस्पिटलको बिल सबै गरेर चाहिँ $10,000 जस्तो आएको थियो है। अनि यो चाहिँ एकैचोटि तिरिहाल्नुपर्छ भन्ने छैन, तपाईँले हस्पिटलसँग कुरा गरेर चाहिँ म अलिअलि गरेर तिर्छु भनेर चाहिँ पाउँछ। दोस्रो कुरा चाहिँ कामको स्केड्युल मिलाउने है। कामको स्केड्युल चाहिँ अब बच्चा पाइसकेपछि हेर्ने मान्छे त चाहियो होइन। बुवा आमा नेपालमा अलि हट्टाकट्टै हुनुहुन्छ, सक्नुहुन्छ फिजिकल्ली भन्ने चाहिँ आएर हेरिदिनु भयो भने त त्यो एकदम ठुलो कुरा भयो होइन। तर अब फिजिकली नसक्ने बुवा आमाहरूलाई बुढेसकालमा बच्चा हेराएर राख्नु पनि त्यो भनेको एकदम दुःखको कुरा हो, त्यस्तो दुःख पनि दिनु हुँदैन होइन। अब त्यस्तो सिचुएसनमा चाहिँ अब बुवा आमाहरू आइदिनु भयो कि ठुलो कुरा हो होइन। सकेसम्म चाहिँ नयाँ बच्चाको आमालाई आफ्नै आमासँग डिल गर्नु सजिलो हुन्छ। त्यही भएर केटाको बाउआमा सासू ससुरालाई बोलाउनु भन्दा पनि केटीको बाउआमालाई चाहिँ यो समयमा बोलाएको राम्रो। र अर्को कुरा युएस एम्बेसीले भिजा दिने चान्सेस पनि केटीपट्टिको बाउआमालाई नै बढी हुन्छ, केटापट्टिको बाउआमालाई नर्मली भिजा रिजेक्ट नै गर्छ। र तेस्रो कुरा बच्चाको डेलिभरी हुँदाखेरि केही हस्पिटल छाडेर लगभग सबै हस्पिटलमा चाहिँ बाउलाई डेलिभरी रुममै राख्छ। र यहाँको कल्चरमा आमा र बच्चालाई छुटाउनलाई जुन आन्द्रा कैँचीले काटिन्छ त्यो चाहिँ बाउलाई काटिदिन्छ। र त्यसपछि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ कार सिट र बच्चाको लुगाहरू। बच्चालाई जन्माइसकेपछि चाहिँ हस्पिटलले सफा गरिदिने, ऱ्याप गरिदिने यताउता त गर्छ होइन। अनि सुरुमा आमाको दुध आएन भने पनि पाउडर दुधहरू चाहिँ खुवाउँछ, केही डाइपरहरू पनि त्यहाँ हुन्छ सानो प्याकेट। त्यो बाहेक चाहिँ बच्चालाई हस्पिटलबाट लिएर जानलाई लुगा र एकदमै इम्पोर्टेन्ट भनेको कार सिट। कार सिट भएन भने चाहिँ बच्चालाई लान दिँदैन। र कार सिटमा बच्चालाई राख्दाखेरि मैले धेरैको मिस्टेक गरेको के थाहा पाउँछु भन्दाखेरि बच्चाको वेट अनुसार कुन एजको छ त्यो अनुसार चाहिँ कार सिटको एङ्गल हुन्छ। त्यो एङ्गल चाहिँ एकदम ध्यान दिनु होला है। त्यो एङ्गल मिलेन भने चाहिँ बच्चालाई अलिकति चक्कर आउने, बान्ता हुने जस्तो सिचुएसन हुन्छ। यो भिडियो तपाईँलाई इम्पोर्टेन्ट लाग्यो भने चाहिँ कमेन्टमा लेख्नु होला है। म यसको अरू पार्ट पनि बनाउँला, किन भन्दाखेरि यस्तो चाहिने कुराहरू चाहिँ यो रिलेटेड चाहिँ एकदमै धेरै छ है त। हस्।